नमस्कार दर्शक श्रोताहरू, विभिन्न सरकारी निकायहरूमा रिक्त रहेका पदहरूमा पदपूर्तिका लागि विज्ञापन आह्वान हुने क्रम जारी नै छ। यसै सन्दर्भमा कर्णाली प्रदेश अन्तर्गतको लोकसेवा आयोगद्वारा पनि ठूलो सङ्ख्यामा विज्ञापन आह्वान गरिएको छ र विज्ञापन डाउनलोड गर्नका लागि कहाँबाट कसरी डाउनलोड गर्न सकिन्छ त्यस विषयमा म तपाईँहरूलाई जानकारी दिन्छु। गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि ppsc.karnali.gov.np type गरेर सर्च गर्नुहोला। ठूलो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। यो कर्णाली प्रदेश अन्तर्गत प्रदेश लोकसेवा आयोगको यो वेबसाइट हो कर्णाली प्रदेशको। र यहाँबाट हामी सिधै यहाँनिर जुन पदपूर्तिको ट्याब छ, म तपाईँलाई जुम गरेर देखाउँछु। यहाँनिर पदपूर्तिको ट्याबमा जानुहोला। यहाँ गइसकेपछि विज्ञापन सम्बन्धी सम्पूर्ण सूचनाहरू भनेको छ। यहाँ गएर तपाईँलाई विस्तृत रूपमा विज्ञापनको बारेमा जानकारी दिन्छु। र यहाँ दुई पटक फाइल अपलोड भएको देखिन्छ र म एउटा फाइललाई यहाँ विज्ञापनको यो फाइललाई ओपन गरेर देखाउँछु। मिति 2078 9 महिना 27 गते अर्थात् पौष 27 गतेको दिन यो प्रकाशित भएको छ। र यहाँनिर भ्यूमा गएर यसरी न्यू ट्याबमा पनि ओपन गर्न सक्छौँ अथवा क्लिक गरेर सिधै यसरी पिडिएफको रूपमा यो ओपन हुनेछ। यो ओपन भइसकेपछि अब यहाँबाट हामी यहाँनिर जुन डाउनलोडको एरो छ, डाउन एरो छ, यसमा गएर क्लिक गरौँ। यसमा क्लिक गर्ने बित्तिकै अटोमेटिक रूपमा यो पिडिएफ फाइल, भ्याकेन्सीको फाइल डाउनलोड हुनेछ। अब यहाँबाट सो इन फोल्डरमा गएर डाउनलोडमा बसेको फाइललाई म ओपन गरेर तपाईहरूलाई विस्तृत रूपमा यो जानकारी दिन्छु। तपाईहरू जुनसुकै प्रदेशमा भए पनि कर्णाली प्रदेशका लागि आवेदन यदि गर्न चाहनुहुन्छ भने आवेदन दिन सक्नुहुन्छ। म यसलाई मिनिमाइज गरिदिन्छु र यो पेज ओपन हुँदैछ। अब यसरी ओपन भइसकेपछि यसलाई म थोरै तपाईँलाई देखिने गरी स्पष्ट रूपमा म जानकारी दिने प्रयत्न गर्छु। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखाद्वारा यो विज्ञापन प्रकाशित भएको छ। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक तर्फका पदहरूको बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना भनेको छ। पहिलोमा माथिपट्टि, यसमा धेरै फोकस गर्दैनौँ। यहाँबाट तल गइसकेपछि प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर प्रकाशन मिति 2078 पौष 27 गते भएको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गतका निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.karnali.gov.np बाट अनलाइन दरखास्त दिनुपर्नेछ भनिएको छ। अनलाइनबाट मात्रै हामीले आवेदन दिन सक्नेछौँ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सम्बन्धित प्रदेश मन्त्रालय वा अन्तर्गतका निकाय र स्थानीय तहमा सिफारिस गरिनेछ भनिएको छ। यसरी प्राविधिक र अप्राविधिक तर्फ विभिन्न पदहरूका लागि प्रकाशित भएको यो विज्ञापनमा तपाईँलाई मैले स्क्रिन बिस्तारै स्क्रोल डाउन गरेर देखाउनेछु। तपाईँले पज गरेर स्क्रिनसट गरेर पनि अध्ययन गर्न सक्नुहुनेछ। अप्राविधिकतर्फ एक नम्बरमा यहाँ राखिएको छ। त्यसपछि म यसलाई स्क्रोल डाउन गर्दै बिस्तारै तपाईँहरूलाई देखाउने प्रयत्न गर्छु। त्यसपछि दुई नम्बरमा प्राविधिकतर्फ छ। यसमा पनि खुला महिला तर्फ, आदिवासी जनजाति, मधेसी, खुला तथा समावेशी तर्फ विभिन्न पदहरूको पदपूर्तिका लागि विज्ञापन आह्वान गरिएको छ। तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। मैले बिस्तारै यसलाई स्क्रोल डाउन गर्दैछु। लिखित परीक्षा कार्यक्रम अप्राविधिक तर्फको सहायक प्रशासन, सामान्य प्रशासन तह पाँचौं, यसको परीक्षा मिति प्रथम चरण र द्वितीय चरण भनेको छ। प्रथम चरणको प्रथम पत्र, द्वितीय चरणको द्वितीय पत्र। प्रथम पत्र 2078 फागुन 14 गते दिनको 1 बजे हुने भनिएको छ। त्यसैगरी द्वितीय चरणको द्वितीय पत्र प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिनेछ भनिएको छ। यसमा सम्पूर्ण पदहरूको अप्राविधिकतर्फ सहायक प्रशासन, सामान्य प्रशासन, लेखा, लेखा सहायक प्रशासन लेखा र आलेप सहायक प्रशासन लेखा, यो पाँचौं तहको प्रथम चरणको परीक्षा 2078 11 महिना 14 गते अथवा फागुन 14 गतेको दिन दिउँसो 1 बजे हुने भनिएको छ। र द्वितीय चरणको द्वितीय पत्र प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिनेछ भनिएको छ। त्यसैगरी प्राविधिकतर्फ पद सेवा समूह उपसमूह अन्तर्गत यहाँ प्राविधिक सहायक कृषि एग्री एन्ड मार्केटिङ बागवानी बाली विकास कृषि प्रसार यो पाँचौँ तहको 2078 12 महिना 5 गते अथवा चैत्र 5 गते दिनको 1 बजे हुने भनिएको छ। त्यसै गरी म तपाईँलाई तल देखाउँछु। यो विस्तृत कुराहरू मैले पढेर साध्य पनि छैन, तपाईँले हेर्दै यसलाई पज गर्दै स्क्रिनसट गर्दै गरेर अध्ययन पनि गर्न सक्नुहुन्छ। म बिस्तारै यसलाई स्क्रोल डाउन गर्छु। ठुलो सङ्ख्यामा विज्ञापन आह्वान गरेको छ कर्णाली प्रदेश लोकसेवा आयोगले। अब म तपाईँलाई परीक्षाको किसिम, परीक्षा केन्द्र, दरखास्त दस्तुर लगायतका कुराहरू पढेर तपाईँहरूलाई सुनाउँछु। परीक्षाको किसिम लिखित, कम्प्युटर, सी परीक्षण र अन्तर्वार्ता हुनेछ भनिएको छ। परीक्षाको केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुनेछ भनिएको छ, कर्णाली प्रदेशको सुर्खेतको वीरेन्द्रनगरमा। त्यसैगरी दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर रु 200 बुझाउनु पर्नेछ भनिएको छ। जस्तै महिला, जनजाति, दलित, समावेशीको हकमा 400 प्लस 200 को हिसाबले थपिँदै जानेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि my application ओल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड सेलेक्ट गर्ने र अनलाइन पेमेन्टमध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्ने भनिएको छ। अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त भुक्तानी गर्न अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिनेछ भनिएको छ। कनेक्ट आइपिएसको अकाउन्ट कसरी खोल्ने त्यस सम्बन्धमा म छिटै एउटा भिडियो लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। ब्याङ्क भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउन सकिनेछ भनिएको छ। यदि तपाईँ तोकिएको रकम ब्याङ्क मार्फत नै बुझाउन चाहनुहुन्छ भने अफलाइन पेमेन्ट सिलेक्ट गर्ने भनेको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्ने र त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउन सकिनेछ भनिएको छ। अथवा प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतको कार्यालय कोड पनि भनेको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको राजस्व खाता नम्बर यति लगायतको यो विवरणहरू पेमेन्टका लागि यहाँ उल्लेख गरिएको छ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने अवधि सम्बन्धमा अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको बैंक परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनिएको छ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण ppsc.karnali.gov.np बाट हेर्न सकिनेछ भनिएको छ। अपलोड गर्नुपर्ने कागजातहरूमा उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF अथवा JPG फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी PDF अथवा JPG फाइलमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनिएको छ। अब डकुमेन्टहरू जति पनि छन् ती प्रमाणपत्रहरूलाई PDF अथवा JPG फाइलमा कसरी कन्भर्ट गर्ने, कसरी राख्ने त्यो सम्बन्धमा एउटा छुट्टै भिडियो मैले तयार पारेर टेक सोलुसन युट्युब च्यानलमा अपलोड गरेको छु। त्यसको लिङ्क म डिस्क्रिप्सनमा राख्नेछु, तपाईँहरूले हेर्नुहोला। त्यसै गरी दरखास्त दिने अन्तिम मिति 2078 माघ 17 गतेसम्म र दोब्बर दस्तुर 2078 माघ 24 गतेसम्म तोकिएको छ। उम्मेदवारको उमेरको हद सम्बन्धमा विक्रमसम्म 2078 माघ 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको, बहालवाला स्थायी निजामती सेवाका कर्मचारीको हकमा उमेरको हद भने लाग्ने छैन भनिएको छ।
त्यसपछि अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम भनेको छ। तलब, सेवा शर्त तथा सुविधा प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम भनिएको छ। आवश्यक न्यूनतम योग्यता म तपाईहरूलाई पढेर सुनाउँछु। सहायक प्रशासन र सामान्य प्रशासन तहको पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह अथवा +2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यसैगरी लेखा सहायक अथवा लेखापाल प्रशासन लेखा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको भनेको छ। आलेप सहायक प्रशासन लेखाका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। तथ्याङ्क सहायक आर्थिक योजना तथा तथ्याङ्क पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्कशास्त्र वा गणित विषयसहित कुनै विषयमा स्नातक वा सो सरह उत्तीर्ण, sub engineer, engineering, civil, general र इरिगेसन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण, sub engineer, engineering, civil, hydro पावरका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। त्यसैगरी sub engineer, engineering, civil, welding and आर्किटेक्टका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चरल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। यसरी विभिन्न पदहरूका लागि यो विस्तृत जानकारी छ। मैले तपाईलाई यो पुरै पढ्नुभन्दा स्क्रल डाउन गरेर बिस्तारै देखाउँछु, तपाईले हेर्नुहोला। यो धेरै कुराहरू छ, यो लामो कुराहरू पढ्नु उपयुक्त नहोला। त्यसैगरी खुला तथा समावेशी परीक्षाको लागि महत्त्वपूर्ण सूचना यहाँनिर छ। त्यसैगरी समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन भनेको छ। यो खास गरी समावेशी तर्फका उम्मेदवारहरूका लागि हो। यो मैले स्क्रल डाउन गरेर तपाईहरूलाई देखाउँछु, तपाईँले हेर्नुहोला। त्यसैगरी द्रष्टव्यमा केही कुराहरू उल्लेख गरेको छ, यो कुराहरू पनि तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसरी कर्णाली प्रदेश लोकसेवा आयोगले ठूलो सङ्ख्यामा यो विज्ञापन आह्वान गरेको छ। तपाईँ जुनसुकै प्रदेशबाट भए पनि तपाईँले विज्ञापन हेरेर आफूलाई योग्य हुने पदमा अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुनेछ। पेमेन्ट गर्ने हो भने पेमेन्ट गर्दाखेरि कनेक्ट आइपिएसबाट गर्नुपर्ने हुन्छ। कनेक्ट आइपिएस कसरी अकाउन्ट खोल्ने त्यस सम्बन्धमा मैले छुट्टै भिडियो लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। र यो विज्ञापन तपाईँले अध्ययन गर्दै गर्नुहोला। अनलाइन एप्लाई पनि कसरी गर्न सकिन्छ तपाईँले हेर्न सक्नुहुनेछ युट्युबमा। र तपाईँले पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने कर्णाली प्रदेशको लोकसेवा आयोगको वेबसाइटमा गएर यहाँनिर जुन पाठ्यक्रम छ तपाईँलाई जुम गरेर देखाइहालौँ। यहाँनिर यो पाठ्यक्रममा जानुहोला। पाठ्यक्रममा गइसकेपछि यहाँ तपाईँले कुन पदका लागि तपाईँलाई पाठ्यक्रम आवश्यक हो त्यो पाठ्यक्रम यहाँ हेर्न सक्नुहुनेछ र डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्नका लागि यहाँनिर जुन प्रथम पत्र भन्ने छ, द्वितीय पत्र, तृतीय पत्र भन्ने छ, कतिवटा पत्रहरू छ त्यो अनुसार यो पिडिएफको आइकन भएकोमा क्लिक गर्नुहोला। यिनीहरूमा यो यतापट्टि द्वितीय तृतीय केही पनि छैन, तलपट्टि हुनसक्छ। यहाँबाट हामी दोस्रो तेस्रोमा जान सक्छौँ अथवा नेक्स्ट गरेर पनि अर्को पेजमा हामी जान सक्छौँ। यसरी यदि तपाईँले भेट्टाउन सक्नु भएन भने नेक्स्ट गर्नुहोला। नेक्स्टमा गएपछि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जस्तो मैले एउटा डाउनलोड गरेर देखाउँछु, नेपाल शिक्षा अथवा नेपाल स्वास्थ्यको यो प्रथम पत्रको पाठ्यक्रम छ, म यसलाई डाउनलोड गरेर देखाउँछु। यसरी डाउनलोड गरेर हामीले यसलाई यहाँबाट ओपन गर्न सकिन्छ र यो हामीले सजिलैसँग यो हेर्न सक्छौँ। यसरी हामीले पाठ्यक्रम पनि डाउनलोड गरेर हेर्न सक्छौँ। र तपाईँले भ्याकेन्सी हेरेर आवेदन दिइसकेपछि पाठ्यक्रम तपाईँले अनिवार्य रूपमा डाउनलोड गरेर अध्ययन गर्नुपर्ने हुन्छ र पाठ्यक्रम कसरी डाउनलोड गर्न सकिन्छ त्यस सम्बन्धमा पनि तपाईँलाई जानकारी दिएँ। आजको लागि यो भिडियो सामग्री यत्तिकै। र यदि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गर्नुहोला। आगामी दिनमा नयाँ भिडियोको साथ फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा चाहन्छु। धन्यवाद।